नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 3 गते शनिबार, तदनुसार मई 17 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र, साध्य योग, कौलवकरण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय बिहान 5:16 रहेको छ भने सूर्यास्त बेलुका 6:46 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। यात्राको लागि राम्रो शुभ साइत आज अति उत्तम उत्तर दिशा राम्रो छ साइत, तर आवश्यक पर्यो भने पूर्व दिशा पनि सम्मुख चन्द्रमा शुभ हुनेछ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दा विशेष गरेर आज शनि देवतालाई स्मरण गरेर काम गर्नु। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। शनिदेवलाई स्मरण गरेर गरिएका काम विशेष राम्रो हुने आजको दिन हो। र आजको दिन विशेष गरेर घरमा सकेसम्म आजको दिन काला चिजहरू नल्याउनु, फलाम नकिन्नु, आजको दिन घरभित्र नल्याउनु, दानको लागि अति राम्रो आजको दिन। र कालो कपडा र त्यस्तै मांस भयो, गहत भयो, नुन भयो, सेतो भए तापनि नुन पनि अशुभ मानिन्छ आज किनेर ल्याउनको लागि, तेल नल्याउनुहोस् किनेर आज। र त्यस्तै घरभित्र फलामका कुनै गाडी वाहन कल कारखानाहरू पनि शनिबार ल्याउनु राम्रो मानिँदैन। शनिबारको दिनलाई शनि ग्रहको वास हुन्छ फलाममा, त्यसो हुनाले शनिबार हो घरभित्र फलामहरू ल्याउनु हुँदैन। र दान गरियो भने त्यो आफूसँग भएको ग्रह पनि जान्छ। त्यसो हुनाले शनिबारको दिन सक्दो दान गर्ने, तिल दान गर्ने, मांस दान गर्ने, कालो कपडा दान गर्ने। यदि तपाईँलाई अबजसहरू आउँछ, काममा बाधा विघ्नहरू परिरहेको छ भने तपाईँले यिनी दान गर्नु राम्रो हुनेछ। यो वर्षको लागि विशेष गरेर अढैया शनि रहेको छ सिंह राशिलाई, धनु राशिलाई, र त्यस्तै साढे साती शनि ग्रह रहेको छ कुम्भ राशि, मीन राशि र मेष राशिलाई साढे साती शनि ग्रह छ। यदि तपाईँको राम्रो पनि हुन सक्छ, तपाईँलाई एकदम फलिफाप हुने राम्रो हुने छ भने तपाईँले डराउनु पर्दैन, अझ त्यसले हाइलाइटमा लिएर जान्छ। अलिकति धक्का लाग्ने, अब्जस आउने, मन चञ्चल हुने, कहिले स्वास्थ्य बिग्रिने, धन क्षति हुने, कसैले धोका दिने भयो भने सम्झिनुहोस् तपाईँलाई शनि बिग्रिएको छ अनि तपाईँलाई दुःख हुन सक्छ। त्यस्तो अवस्थामा शनिको जप गर्नुहोला। ओम सम शनैश्चराय नमः। शनि देवताको दिव्य मन्त्र जप गर्नु अति उत्तम हुन्छ। त्यस हुनाले शनि देवतालाई सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने गर्नु शनिबार शनिबार। तपाईँलाई अप्ठ्यारो भयो भने, काममा बाधा पर्यो, विघ्न पर्यो भने, र पिपलमा जलको ठुलो महत्त्व छ। पिपलमा शनिबारको दिन सूर्योदयभन्दा पूर्व गएर जल चढाउनु पर्दछ। सूर्योदय भइसकेपछि भने चढाउनु हुँदैन, किनकि सूर्योदयभन्दा पूर्व त्यहाँ लक्ष्मीले वास गरेकी हुन्छन्। पिपलको वृक्ष साक्षात भगवान नारायणको स्वरूप हुन्छ। त्यसो हुनाले नारायणलाई माता लक्ष्मीले वास गर्दछन्। कतिपय भने सूर्योदय नहुँदै लक्ष्मीको वास भइरहेको हुन्छ, त्यतिखेर गरेको अनन्त फल प्राप्ति हुन्छ। सूर्योदय भएपछि नगर्नुभन्दा गरेको राम्रो, तर त्यति अनुकूल त्यति उत्तम पनि हुँदैन। सूर्योदय भनेको सूर्य देखिसकेपछि, नदेखिँदै गरेको चाहिँ धेरै फल प्राप्ति हुन्छ। त्यसो हुनाले पिपलमा जल चढाउने सबैले सूर्योदयभन्दा पूर्व नै जल चढाइसक्नुपर्ने हुन्छ। र यसरी पिपल भनेको साक्षात भगवान नारायणको एउटा स्वरूप मानिएको छ। सामान्य पानी झैँ पानी होइन गङ्गाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल, यस्तो भनिएको छ। त्यसो हुनाले पिपल भनेको साक्षात भगवानको वृक्षमा पिपल हुँ भन्नुभएको छ भगवानले गीतामा। त्यसो हुनाले वृक्ष साक्षात भगवत स्वरूप हुन्छ। वृक्षमा धेरै अक्सिजन आउने हुनाले स्वास्थ्यको त्यसै पनि दर्शन गरियो, घुमियो भने त्यहाँ शरीर त्यसै पनि स्वास्थ्य लाभ प्राप्ति हुन्छ। आजको दिन यस्तो दिव्य दिन हो।
र आजको दिन ठुला बडाको आशीर्वाद लिएर काम गर्ने, वृद्ध वृद्धाको आशीर्वाद लिएर आज काम गर्नु अझै राम्रो हुन्छ। कोही ठुला बडालाई आज सेवा गर्नुभयो भने अनन्त फल प्राप्ति हुने दिव्य दिन आज रहेको छ। र आजको लागि आजको दिन के कस्तो हो यसबारेमा विशेष जानकारी। आज वृष, सिंह र कन्या राशिको लागि घातबार हो। आजको दिन कपाल काट्नको लागि भने त्यति उपयुक्त दिन होइन। शरीरमा तेल लगाउन राम्रो दिन हो। भगवानलाई आजको दिन नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्ति हुने दिन छ। आज भगवानलाई निला खैरा फुलहरू चढाएर पूजा गर्नु, तुलसी पत्र तुलसी मञ्जरीले पूजा गर्नु अति उत्तम मानिन्छ। आज तिथिका देवता नाग देवता हुन्। आज नाग देवतालाई स्मरण गर्नु अति राम्रो हुन्छ। जसको घरमा अकालमा कसैको मरण भइरहेको छ, अनेक प्रकारले विभिन्न समस्याहरू भइरहेका छन् भने पञ्चमी पञ्चमी तिथिमा पिठोको नाग बनाउनु अनि त्यो नागलाई जल चढाएर फुल चढाएर पूजा गर्ने गर्नुभयो भने घरमा अनि त्यस्तो अकाल मृत्यु आदि हुँदैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि केही नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जाने तयारीमा हुनुहुन्छ भने बार बेला हेरेर काम गर्नु तपाईँको लागि अति उपयुक्त हुनेछ। आजको लागि बार बेला यसरी रहन गएको छ। बिहान 5:13 देखि 6:55 काल बेला, 6:56 देखि 8:37 शुभ बेला, 8:38 देखि 10:18 रोग बेला, 10:19 देखि 12 बजेसम्म उद्वेग बेला, 12:01 देखि 1:41 चर बेला, 1:42 देखि 3:23 लाभ बेला, 3:24 देखि 5:05 अमृत बेला, 5:06 देखि 6:46 आज काल बेला रहनेछ। आजको लागि अशुभ समय राहुकाल यस प्रकार रहेको छ। राहुकाल बिहान 8:38 देखि प्रारम्भ भएर 10:19 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सूर्यास्त भइसकेपछि हामीहरूले के के गर्नु हुँदैन यसबारेमा विशेष जानकारी। जब सूर्यास्त भइसक्यो भने तपाईले कहिल्यै पनि भोलिको लागि भनेर बेलपत्र नटिप्नुहोला। सूर्यास्त भइसकेपछि तुलसी पत्र नटिप्नुहोला। सूर्यास्त भइसकेपछि दुबो पनि टिप्नु हुँदैन। सूर्यास्त भइसकेपछि कहिल्यै पनि महत्त्वपूर्ण त्यस्ता धार्मिक कामहरू जो फलहरू छन्, फल फलिरहेका छन् भने पनि सूर्यास्त भइसकेपछि ती फल पनि टिप्नु हुँदैन। सूर्योदय हुँदै पहिले टिप्ने कि भोलिपल्ट सूर्योदय भइसकेपछि फलहरू टिप्नु होला। फल टिप्न पनि निषेध गरिएको छ। सूर्यास्तको बेलामा सूर्यास्त भइसकेपछि कहिल्यै फल पनि टिप्नु हुँदैन। र त्यस्तै सूर्यास्त भइसकेपछि हामीहरूले घरमा केही कुराहरू दान दिनु पनि हुँदैन। विशेष गरेर सूर्यास्त भइसकेपछि कोही पैसा माग्न आयो भने पनि सकेसम्म लक्ष्मीलाई सूर्यास्त भएपछि अरूको घर नपठाउनु, त्यो अनर्थ बताइएको छ, दिनु हुँदैन पैसा। सूर्यास्त भएपछि रात्रिमा कसैलाई पैसा नदिनु। र त्यस्तै सूर्यास्त भइसकेपछि कसैलाई बेसार पनि नदिने, बेसारमा पनि लक्ष्मीको वास हुन्छ। र दही पनि दिनु हुँदैन सूर्यास्त भइसकेपछि। त्यस्तै सूर्यास्त भइसकेपछि दुध पनि कसै माग्न आएका छन् भने माग्नेलाई दुध पनि नदिनु। सकेसम्म सूर्यास्तभन्दा पूर्व नै यिनी काम गर्नुपर्ने हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
वृष राशि,
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारा अप्ठ्यारा गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
मिथुन राशि।
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
कर्कट राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कन्या राशि।
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुन पर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्। ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः र शुभ अङ्क तपाईँको रहेको छ 1।
तुला राशि।
आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन। परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने। पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज 4। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
धनु राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
मकर राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कुम्भ राशि,
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने, र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ। र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको 2।
मीन राशि।
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क तपाईँको आज 9। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते आइतबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। सबैको घरमा नवग्रहले सदैव मङ्गल गरून्, कल्याण गरून् भन्दै नवग्रहको वन्दना साथ गर्दै म बिदा हुन्छु। ओम सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेऽनुकूला ग्रहा।